हम छै किसान माई, हमर छै पहचान हो, हमर छै पहचान हो। नेपाल तराई के लागि देलु हम जान हो, देलु हम जान हो।
हम छी किसान माई, हमर छै पहचान हो, हमर छै पहचान हो। नेपाल तराई के लागि देबै हम जान हो, देबै हम जान हो।
जुन जाति भाषा भाषी हिमाल तराई पहाड जुन चाहिँ हामी एउटै भाषा एउटै बोली एउटै नागरिकता पाएको छु, त्यस कारणले यहाँ म छुट्याउनु पनि हुँदैन। डेमोक्रेटिक एन्ड पोलिटिकल साइन्स गर्ने मान्छेले अस्सलाम वालेकुम वालेकुम सलाम, हामी तपाईँ एउटै हौँ। त्यस कारणले
राम जी से पूछे जनकपुर के नारी, बता द बबुआ, बता द बबुआ, लोग बदेत काहे गारी, बता द बबुआ।
सुन, तपाईँको यो सहयोग साथ रहिरहँदा यो अभियानमा तपाईँ मात्रै छिर्नुहुन्छ कि राजनीति पनि सँगै छिर्छ?
होइन त, अब त म मर्दा पनि त्यहाँ श्मशान घाटमा मेरो राजनीतिकै जान्छ, मरे पनि त्यही चार तारे झन्डा र चुनाव चिन्ह रुख छाप जान्छ, अरू त केही जाँदैन, सँगै जान्छ बाबा।
पनि सँगै जान्छ,
कि बाबू बेटी बियाह ले करै छै जोगार, यह चिन्ता छै, यह चिन्ता छै, कोना होतै बेटी के बियाह।
म हजुरसँग आग्रह के गर्न चाहन्छु कि यो मैले आफ्नो जे जति म छु औकात अनुसार फाजिल म कलाकारको लागि म योगदान म दिनेछु र चाहिँ प्रदेशबाट म चाहिँ शेरधन राई र हिक्मत राई र जगदीश कुशेषसँग म यो एक गते होइन भोलि नै म विराटनगर जान्छु र यसबाट प्रदेशबाट म यो कलाकारलाई म जे जति सहयोग हुन्छ हामी गराउन सक्छु।
मस्त जवानी तोहर कसमस करै छौ, कने कोरामे बैस कऽ हमरा दऽ दे मजा, तुहू लऽ ले मजा, हम करबो तोरे से बियाह, बजा के बैंड बाजा, बजा के बैंड बाजा।
हामी भन्न चाहन्छौँ।
मलाई बाबु एउटा कुरो पदसँग मतलब छैन, very rich man not of decision, I am very poor man.
नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। यो समय भाषणको होइन, एक्सनको हो। त्यसैले सधैँ हेरौँ Action Nepal online TV. Like, comment, share अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
एक्सन नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। यति बेला हामी इनरुवामा छौँ, सुनसरीको इनरुवामा। सम्पूर्ण किसिमका भाषा, धर्म र संस्कृति सभ्यतालाई एक ठाउँमा एकीकृत गरेर मात्र संस्कृतिको विकास हुन सक्छ भन्ने अवधारणा अनुरूप झोटन मेहताको नेतृत्वमा एउटा बहुभाषिक किसिमको कार्यक्रमको आयोजना हुँदैछ। यो कार्यक्रम कस्तो कार्यक्रम हो भन्ने विषयमा हामी उहाँबाट केही जानकारी लिनेछौँ भने सँगसँगै अन्य धेरै विविध भाषाका संस्कृतिहरूलाई जोगाउनको निम्ति योगदान पुर्याइराख्नुभएका कलाकार तथा समाजसेवी र राजनीतिज्ञहरूसँग पनि हामी यहाँ रहेर छोटो कुरा गर्नेछौँ। असाध्यै छोटो कार्यक्रम छ, कृपया हामीलाई साथ दिनुहोला। झोटन सर, यहाँलाई स्वागत छ।
धन्यवाद एक्सन नेपाल हाम्रो जीवन विष्टज्यूलाई।
आजको यो कार्यक्रमले मुख्य रूपमा के कस्ता विषयहरूलाई चाहिँ टेवा पुर्याउँछ, के कस्ता विषयवस्तुहरूलाई चाहिँ बुस्ट गर्छ भन्ने विश्वास राख्नु भएको छ?
यो लक्ष्य हाम्रो के छ भने एउटा राष्ट्र अभियान हो, हिमाल पहाड तराई हामी एकै ढिकामा कलाकारलाई हामी कोही छैन सानो कोही छैन ठुलो भन्ने एउटा सन्देशमूलक यो अभियान हो हाम्रो।
आजको यो उल्लेखनीय उपस्थिति र कलाकारहरूको साथ प्रति आभार प्रकट गर्नुहुन्छ तपाईँ?
एकदम, म एकदम खुसी छु। आज मसँग धेरै मेची महाकाली समूहको कलाकार हाम्रो धरानको अब तपाईँ दुःख गरेर अनुभव जीवन विष्टज्यूलाई धरानै नपुगी तपाईँ इलामदेखि आइपुग्नुभयो, जो मेरो लागि एउटा मिडियाको गर्ने कर्तव्य तपाईँ जो निर्वाह गर्नुभयो, मेरो प्रति एउटा अभियानको जुन म गर्दैछु त्यसको सपोर्टमा म हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छु। र
विशेष गरी तराईमा चाहिँ तराईका संस्कृतिहरू के कसरी अगाडि बढेको पाउनुहुन्छ? जुन पहाडमा कन्सर्टहरू गरिन्छ त्यो किसिमको क्रेज छ होइन, त्यो तराईमा छ कि छैन?
होइन, यस्तो छ, हाम्रो समावेश के छ भने पहाडमा हुने कल्चर तराईको कलाकार जानुपर्ने छ र पहाड तराईमा हुने कल्चर जुन पहाडको कलाकार पनि समावेश गर्ने हाम्रो।
तर त्यो चाहिँ भावना हो, व्यवहारिक रूपमा त देखिन्न नि त।
एकदम देखिएका छैन। योभन्दा मैले खकनामा कार्यक्रम बहुभाषी गर्दाखेरि मैले धेरै हिमाल पहाडको कलाकार झारिएँ, तर उहाँहरूले अहिले जुन गर्नुभयो आफ्नो तरिकाको जसो लोसारहरूमा हामीहरू समावेशी भएन, अलिक दुःखद मलाई लागेको छ, दुःख छु म।
अन्यसँग थोरै कुरा गर्छु। हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस्।
मेरो नाम एसएन मेहता हो। हाम्रो पार्टी
झोटन मेहता एउटा राष्ट्र सेवक प्रहरी भएर पनि आफ्नो यो तराईको संस्कृति लगायतका सबै संस्कृतिलाई माया गर्छ होइन, कसरी धन्यवाद दिन चाहनुहुन्छ?
म उहाँले आफ्नो नेपाल आमाको छोरा भएर पनि नेपालको शान्ति सुरक्षा गर्दा गर्दै पनि उहाँले जुन बहुभाषिक नीति लिएर हिमाल पहाड तराईमा यो हाम्रो मैथिली भाषालाई गुन्जाउने तरिकाले एउटा सांस्कृतिक प्रोग्राम ल्याउनु भएको छ, यसमा लाग्नुभयो। सरकारमा रहेर पनि सरकारको जागिर निभाउँदा निभाउँदै राष्ट्र सेवक हुँदा हुँदै पनि जुन उग्रिएको समयलाई बचत गरेर यो सांस्कृतिक कार्यक्रममा दिनुभएको छ, यो झोटन मेहतालाई नेपाली कङ्ग्रेस सुनसरीको तर्फबाट म एक नम्बर प्रदेश तर्फबाट भन्दाखेरि म बहुत बहुत धन्यवाद दिन चाहन्छु र सुनसरीको नागरिक समाज तर्फबाट पनि म उहाँलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु।
झोटन सर, हाम्रो रमेश प्रसाईजीसँग तपाईँले एउटा गीत रेकर्ड गराउनु भयो, सरदर यति बेला 3-4 लाखले त्यो गीत हेरिसक्नु भएको छ, अन्य धेरै मिडियाबाट हेर्नुभयो, लगभग दसौँ लाखको बिचमा विभिन्न माध्यमबाट गयो। हमर छी किसान माही हमर पहिचान छे भन्ने त्यो गीत सुनाइदिनुहोस् न।
हम छी किसान माई, हमर छै पहिचान हो, हमर छै पहिचान हो, नेपाल तराई के लागि देबै हम जान हो, देबै हम जान हो।
धन्यवाद, धन्यवाद। हजुर सर, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद। तपाईँलाई सन्चै हो।
सन्चै हुनुहुन्छ? एउटा छोटो गीत सुनाइदिनुहोस् तपाईँ पनि।
कि बाबु बेटी बियाह ले, कि बाबु बेटी बियाह ले करै छै जोगार, यह चिन्ता छै, यह चिन्ता छै कोना होतै बेटी के बियाह। हो बाबु बेटी बियाह ले, हो बाबु बेटी बियाह ले करै छै जोगार, यह चिन्ता छै, यह चिन्ता छै कोना।
चिन्ता छ, यहाँ चिन्ता छ। मैथिली भाषा आइदिएको भए म मैथिली भाषामै बोल्ने थिएँ। तपाईँ पनि एक टुक्रा गीत सुनाइदिनुहोस् न।
भन्नु छिटो मिठो।
के अरूको गीत भन्दा नि म आफ्नै गीत तपाईँहरूलाई अलिक सुनाउँछु। आज त्यो गीत म यहाँ गाउँछु पनि होइन। मस्त जवानी तोहर कसमस करै छौ, रसै भरल गाल कस टब टब करै छौ, मस्त जवानी तोहर कसमस करै छौ, कने कोरामे बैस कऽ हमरा दऽ दे मजा, तुहु लऽ ले मजा, हम करबो तोरे से बियाह, बजा के बैंड बाजा, बजा के बैंड बाजा। धन्यवाद।
बजा के ब्यान्ड बाजा वैशाख आउँदैछ, बजाउनुहोस्, मजाले बजाउनुहोस्। शुभकामना। तपाईँ विराटनगरबाट हुनुहुन्छ, आफ्नो शुभ नाम बताइदिनुहोस्।
नमस्ते, म कञ्चन महतो। म अहिले हाल विराटनगरमा बसिरहेको छु, नर्सिङ पेसामा कार्यरत छु र मैले के अरे विकल दुल्हा मौगीको गुलाम भन्ने फिल्म खेलेको छु अनि खतरा फिल्म पनि नेपाली र हिन्दीमा बनाएको छ, त्यो पनि खेलेको छु। म अहिले म्युजिक क्लास पनि सिकिरहेको छु।
ए भनेपछि तपाईँ भोकलिस्ट, तपाईँ गीत पनि गाउनुहुन्छ?
गाउँछु भन्दा पनि भर्खर सिकिरहेको छु।
होइन, सिक्दै गरेको त्यो पक्कै राम्रो भएरै सिक्या हो होइन। अब डान्स त यहाँ टक्कै देखाउन नमिल्ला होइन। एउटा प्रश्न चाहिँ सोध्नुपर्छ मैले, जसरी तराईमा छाएका भाषाहरूमा, तराईका स्थापित भाषाहरू भोजपुरी, मैथिली लगायतका अन्य विभिन्न भाषामा बनेका म्युजिक भिडियोहरूमा अभिनय गरेर प्रोफेसनल रूपमा बाँच्न सक्ने अवस्था छ कि छैन? यसलाई प्रोफेसनल बनाउन सकिन्छ कि सकिन्न?
अहिले त्यस्तो त अब गाउँघरमा पनि कलाकारहरू थुप्रै छन्, लुकिएका छन्। अहिले तिनीहरू अहिले आफ्नो परिचय दिन सकेका छैनन्, किनभने यस्ता यस्ता प्रोग्रामहरू बेला बेलामा भइदिए तिनीहरू पनि आफ्नो परिचय खुलाउने अवसर पक्कै पाउँथे होला।
ठिक छ, धेरै शुभकामना छ। अन्य कुनै समयमा हामी सबैसँग बस्ने नै छौँ। जाँदा जाँदै तपाईँ नयाँ सिकारुको, तपाईँ डान्सर हो र पनि तपाईँको सिङ्गिङ पनि सुनौँ, अलिकति हामीलाई कुनै गीतको स्थायी गाएर सुनाइदिनु।
ल म छोटो मिठो गाउँछु है त। राम जी से पूछे, राम जी से पूछे जनकपुर के नारी, बता द बबुआ, बता द बबुआ, लोग बदेत काहे गारी, बता द बबुआ, लोग बदेत काहे गारी, बता द बबुआ। Thank you.
हस्, हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस्।
मेरो नाम वसुन्धरा झा। पुरान संस्कृति के सम्मान अधिकार मिलना चाही, जे अभियान लऽ कऽ चलल छथिन, हिनका हृदयसँ हम धन्यवाद दै छी। और जतेक हिनका आयोजक टीम कमिटी सब छनि तिनको हमसब एकदम धन्यवाद। रहलै जेना भेलै बहुभाषी संस्कृतिके सम्पूर्णके सम्मान, जेना भेलै कि अखन हमरा सबके नेपालके जे छै भाषा अहाँके सबसँ अग्रज छै, ओ तऽ अहाँके फेमसे छै, लेकिन लुपन मुक्त भाषा कला संस्कृति हमर सबके जैसे ओ केना मतलब आगाँ बढ़तै। आइ हमर सबके झिझिया लुपन मुक्त भऽ गेलै, जट जटिन लुप्त भऽ गेलै, सामा चकेबा लुप्त भऽ गेलै। एकर सबके राज्य स्थानीय सरकार, प्रदेश सरकार आ राज्य सरकार केना स्थापित करै। अखन कलाकारके एहन छै, हमर सबके एकटा बीचमे एकटा अहाँके जागृति, विराट जागृति कला केन्द्रके या काशी राजवंशी छथि, जे हिनका सबके एतेक धौधौ छै कि ओकरा ओहि कलाकार सबके अपन गुजारा करऽके लेल समस्या छै, पेट भरऽके लेल समस्या छै। तऽ ई सबके मद्देनजर राखैत जे स्थानीय सरकार छथिन, प्रदेश सरकार छथिन, राज्य सरकार छथिन, एहिपर ध्यान आकर्षण देथिन। आओर सबसँ बेसी हम धन्यवाद दै छी कि झोटन मेहता जीके जे एतेक नीक कार्यक्रममे हमरो सहभागी केलखिन हेँ, एकटा महिलाके एते सबमे अधिकार देलखिन हेँ, बहुत बहुत खुशी होइत हम आयोजक कमिटीके सम्पूर्णके धन्यवाद दैत आओर जे शब्द एते अन्त करै छी। धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद छ। पक्कै पनि तपाईँले झोटन सरलाई धन्यवाद दिनुभएको छ, यस्तो संस्कृतिको जोगेना गर्नुपर्छ भन्ने नै तपाईँको आशय छ भन्ने मैले बुझेको हो। सर, यहाँलाई स्वागत छ।
नमस्ते, म काशी राजवंशी, विराट जागृति कला केन्द्रको प्रोपाइटर।
के छ सर, हाम्रो कोचिला संस्कृति कहाँ पुग्यो, कसरी अगाडि बढ्दैछ?
कोचिला सांस्कृतिक भन्नुपर्दा पनि हामी एउटा सयौँ थुङ्का फुलका हामी एउटै मालामा नेपाली होइन, हामी एउटा नेपाल देशमा बसेका छौँ र हामी नेपाल देशमा बसिने सबै सम्पूर्ण सबै जात जनजाति हामी एउटै फुलमालामा बुनिएका छौँ होइन। अनि त्यसको
यद्यपि हाम्रो झापा र मोरङमा रहनुभएको राजवंशीहरूको जुन एउटा पहिचान छ होइन, त्यसको त्यो गीत सङ्गीत चाहिँ कहाँ छ?
पहिचान छ, आफ्नो ठाउँमा छ। हामीले आफ्नो कला संस्कृति जातिहरूलाई आफ्नो संस्कृतिलाई बचाइराख्नुपर्छ। तर त्योभन्दा अगाडि हामी एउटा नेपाली छौँ के हामी गहनाकै रूपमा मात्रै ओकेजनमा लगाउने तरिकाले हामी युज गर्ने हो त यो कला संस्कृतिलाई हाम्रो
यसको निरन्तरता दिनु पर्यो, सदैव यसको चाहिँ सदुपयोग गर्नु पर्यो भन्नुहुन्छ,
निरन्तरता दिनुपर्यो र यसलाई बचाइराख्न हामीले के कदम चाल्नुपर्छ भनेर यो
त्यसको निम्ति गर्नुहुन्छ,
तलको स्थानीय सरकारदेखि लिएर हाइकोर्टसम्मको सरकार होइन, केन्द्रसम्मको सरकारले ध्यानपूर्वक दिएर यसलाई गहन गरेर यो कला संस्कृतिलाई कलाकार कसरी बाँच्छ भनेर त्यो अभियान चलाउँदा सोचिदिनुपर्छ।
त्यो सोचिदिनुपर्छ भन्नुहुन्छ तपाईँ।
हजुर, मेरो भनाइ त्यो।
हस् हस्, धेरै धेरै धन्यवाद। तपाईँलाई मैले प्रश्न गर्नै परेन, हजुर आफ्नो सुनाउँदैन।
म घनेन्द्र मगर, विराटनगरबाट।
के भन्नुहुन्छ सर? प्रश्न बुझिहाल्नुभयो, सबैको आशय लिइसकेको छु मैले। तपाईँ चाहिँ के थप्न चाहनुहुन्छ छोटकरीमा? मैले डिस्टर्ब गरिरहेको छु, यहाँ सिङ्गो कार्यक्रम रोकिरहेको छ।
विशेष गरी त म धन्यवाद दिन चाहन्छु हाम्रो झोटन मेहताज्यूलाई होइन, किनभने आज बहुसांस्कृतिक भनौँ न बहुभाषिक सांस्कृतिक कार्यक्रमको उहाँले आयोजना गर्नुभएको छ र विशेष गरी एकदम हृदयबाट धन्यवाद। र मगरको म छोरा भइकन पनि आज यहाँले देखिरहनु भएको छ नि होइन, म यो मैथिली समाजको मैथिली समुदायमा लाउने पोसाक लगाइरहेको छु। किनभने म आफ्नो लगायत म अरूको पनि म सम्मान गर्न चाहन्छु होइन। र हाम्रो यो के विराट जागृति कला केन्द्रको प्रोपाइटर काशी राजवंशीजीले भनिसक्नु भएको छ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, हामी जुन जातिको भए पनि हामी नेपाली हौँ। त्यसैले पनि हामी यो एउटा अभियान चलाएर अघि बढिरहेका छौँ र हाम्रो कला संस्कृतिको जगेर्ना होस् भन्ने हिसाबले। हस्त धन्यवाद।
धेरै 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 धन्यवाद छ सर। हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस्।
म अनिल पोखरेल, नमस्कार। म चलचित्र र नाटक कलाकार हुँ। मेरो नाटक गर्ने संस्था चाहिँ आरोहण गुरुकुल, यहाँहरूलाई थाहा नै होला, जहाँबाट चाहिँ नि सौगात भाइहरू भयो, दयाहाङहरू भयो।
सुनिल पोखरेल,
सुनिल दाई त मेरो गुरु नै भइहाल्नुभयो, दाई हुनुभयो। मेरो एउटा आशय।
मौकाको सदुपयोग गरौँ। हाम्रो गुरुकुल कहाँ पुग्यो अहिले, कहाँ छ? हाम्रो चाहिँ नेपालीहरूको इज्जत बचाइरहेको छ गुरुकुलले चलिरहेको छ नि अहिले।
हजुर, एकदम। अहिले काठमाडौँमा चाहिँ हाम्रो बन्द भइकन चाहिँ नि अहिले विराटनगरमा चाहिँ नि हाम्रो सुरुवात भइरहेछ। विराटनगरमा चाहिँ हाम्रो 5.5-6 करोडको लगानीमा चाहिँ दक्षिण एसियाकै ठुलो थिएटर हल हाम्रो सञ्चालन हुनलाई हामीले नाटक गर्ने भनेर चाहिँ गरेका थियौँ। बिचमा यो कोभिडको कारणले गर्दाखेरि अहिले बन्द गर्नुपर्ने भयो र गुरुकुलले अब सुनिल दाई पनि आउँदै हुनुहुन्छ नाटक गर्नको लागि।
सुनिल दाई, तपाईँको हाम्रो प्रकाश आङदेम्बे लगायतका व्यक्तिहरू पूर्वाञ्चलमा एउटा प्रदेश नम्बर 1मा राम्रो गुरुकुल बनाउनुपर्छ, थिएटर हल बनाउनुपर्छ भन्नेमा निकै लामो समयदेखि हुनुहुन्थ्यो है। उहाँलाई यो सन्देश हामीले छोडेका छ, अहिले पनि पुरा होस्। सर, यहाँलाई स्वागत छ।
मेरो नाउँ जगदीश मेहता हो। म नेपाल सांस्कृतिक सङ्घको जिल्ला सभापति हुँ र यहाँको यो कार्यक्रमको संयोजक पनि हुँ।
आजको यो कार्यक्रमबाट तपाईँ उत्साहित हुनुहुन्छ?
एकदम उत्साहित छु। हाम्रो झोटनजीको अग्रजले गर्दा हामी पछि पछि उहाँले धेरै सहयोग, धेरै किसिमबाट सहयोग गरे, उहाँले अगाडि बढ्नुभयो, हामी पछिबाट सहयोग गरे कार्यक्रमलाई। त्यो नै सबभन्दा एउटा हो, एकै सूत्रमा जुन जोडिएको कार्यक्रम छ यो बहुभाषिक कार्यक्रम, यसमा कुनै न जाति छुट्याएको छ, न धर्म छुट्याएको छ, न भाषा छुट्याएको छ। भाषा जुन भए पनि हामी एउटै मञ्चमा आएर आज एउटै कार्यक्रममा सामेल भएर एकै सूत्रमा बाँध्ने प्रयास गरेका छौँ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ सर। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, आफ्नो शुभ नाम बताइदिनुहोस्।
उहाँसँग लिएर बाबु मलाई 2 मिनट ल हुन्छ, thank you.
मेरो म प्रकाश अनुराग।
अनुराग भनेको सङ्गीतसँग जोडिन्छ सिधा, होइन? आजको यो साङ्गीतिक माहौलले रिजल्ट के देला सर?
यसले एउटा हिजो आजसम्मको अवस्थामा इनरुवाको परिप्रेक्ष्यमा जुन एउटा साङ्गीतिक माहौल थियो त्योभन्दा फरक यसले एउटा बाटो डोर्याउनेछ सङ्गीतको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, बहुभाषीको क्षेत्रमा, जुन नेपाल अधिराज्यमै एउटा फरक प्रकारको योजना, फरक प्रकारको अभियान जसले एउटा देशलाई नै सम्बोधन गर्ने, आज सामूहिक रूपमा एउटै थलोमा देशका विभिन्न जात जाति भाषाभाषीलाई समेटेर एउटै ठाउँमा सम्बोधन गर्ने कार्यक्रमको रूपमा स्थापित भएको छ र एउटा सुनसरी जिल्लाको इतिहासमा यसले एउटा भनौँ न स्वर्णिम अक्षरमा लेख्नुपर्ने कार्यक्रम रहेको छ।
यो पक्का अभियानै बन्छ, कुनै प्रकारको प्रोजेक्ट बन्दैन।
बिल्कुल आजसम्म हामीलाई कसैले पनि यो प्रोजेक्ट हो भनेर प्रुफ गरिदियो भने हामी यस्ता कार्यक्रम नै गर्दैनौँ। प्रोजेक्ट हो भने किन भन्दाखेरि यसमा प्रोजेक्टमा करोडौँ पैसा हुन्छ, यसमा हामी करोडौँ होइन, हामी बल्ल तल्ल जुटाएर बल्ल तल्ल धेरै मेहनतले, धेरै नै मेहनतले गरिरहेको छौँ।
तर अभियानलाई प्रोजेक्ट बनाइएका उदाहरणहरू छन्, त्योबाट यो बच्छ।
निश्चित रूपमा हामी यसलाई प्रोजेक्टको रूपमा होइन, हामी यसलाई अभियानकै रूपमा देशभरिमा एउटा अभियानको रूपमा यसलाई लैजाँदैछौँ र निश्चित रूपमा यसले एउटा आफ्नो जुन बोलेका कुरा छन् त्यो कायम हुनेछ भन्ने म प्रतिबद्ध।
Thank you sir, thank you. Jai Nepal, नमस्कार सर, सन्चै हुनुहुन्छ?
हजुर सर, जय नेपाल बाबु। मेरो सन्चै बाबु, म त अब हार्टको पेसेन्ट सन्चै छु, तर प्रतापले भगवानको पशुपतिनाथ दयाले बाँचेको छु।
घोषणा
हजुर
झोटन मेहताले गरेको यो कार्यक्रम आज अभियान हो कि प्रोजेक्ट हो, के लाग्छ?
यो चाहिँ हजुरले जुन मेरो तर्फबाट धेरै धेरै झोटन बाबुलाई हार्दिक अभिनन्दन व्यक्त गर्दै उहाँको सम्पूर्ण परिवारलाई पशुपतिनाथ दाले राम्रो कल्याण गर्नु। र मैले जुन यो दुई शब्द यो कलाकार मैले आजसम्म मलाई जानकारी छैन, त्यस कारणले जुन हाम्रो इनर्वा सुनसरीमा जुन हाम्रो अहिले फर्स्टै जुन एउटा हाम्रो यो जुन हजुरलाई बहुभाषिक सांस्कृतिक कार्यक्रम जुन अहिले 2077 को जुन अहिले राख्नु भएको छ, त्यसमा मेरो चाहिँ धेरै धेरै योगदान हामी गर्छौँ।
बिहिबार हाट भन्नु।
र यो चाहिँ योगदानको लागि कलाकारहरू हाम्रो वसुन्धरा बाबुजीसँग हाम्रो छोरी नातिनी जस्तै नै हुनुहुन्छ उहाँ। यो जति छ हाम्रो कलाकारहरू सबै मेरो छोरा छोरी नातिनी नै भइबक्सिनुहुन्छ। त्यस कारणले म हजुरसँग आग्रह के गर्न चाहन्छु कि यो मैले आफ्नो जे जति म छु औकात अनुसार फाजिल म कलाकारको लागि म योगदान म दिनेछु। र चाहिँ प्रदेशबाट म चाहिँ शेरधन राई र हिक्मत राई र जगदीश कुशेषसँग म यो 1 गते होइन भोलि नै म विराटनगर जान्छु र यसबाट प्रदेशबाट म यो कलाकारलाई म जे जति सहयोग हुन्छ हामी गराउन सक्छु।
सुन, तपाईँको यो सहयोग साथ रहिरहँदा यो अभियानमा तपाईँ मात्रै छिर्नुहुन्छ कि राजनीति पनि सँगै छिर्छ?
होइन त अब त म मर्दा पनि त्यहाँ श्मशान घाटमा मेरो राजनीतिकै जान्छ, मरे पनि त्यही चार तारे झन्डा र चुनाव चिन्ह रुख छाप जान्छ, अरू त केही जाँदैन, सँगै जान्छ बाबा।
त्यो पनि सँगै जान्छ।
यो यसमा चाहिँ हजुरले जुन जाति भाषा भाषी हिमाल तराई पहाड जुन चाहिँ हामी एउटै भाषा एउटै बोली एउटै नागरिकता पाएको छौँ, त्यस कारणले यहाँ म छुट्याउनु पनि हुँदैन। डेमोक्रेटिक एन्ड पोलिटिकल साइन्स गर्ने मान्छेले अस्सलाम वालेकुम वालेकुम सलाम, हामी तपाईँ एउटै हुँ। त्यस कारणले अस्सलाम असम रमजुल्ला इन्शाल्लाह उहाँहरूको पनि म धन्यवाद व्यक्त गर्दै रमजान आउनुभएकोमा यो मुस्लिम समुदाय पनि हामी नै हौँ, हामी पनि मुस्लिम समुदाय नै हो। त्यस कारणले
ओके सर, तपाईँको यो जोस जागरका लागि अस्सलाम एकदम सम्मान छ है। ल हस् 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 हस्, धन्यवाद सर।
अस्सलाम वालेकुम वालेकुम सलाम असहम रमजुल्ला इन्शाल्लाह।
यो जोस जागर सधैँ रहिरहोस्, हामी यही भन्न चाहन्छौँ।
आफ्नो हात मिलाउनु। हो हस्। मलाई बाबु एउटा कुरो पदसँग मतलब छैन, very rich man not of decision, I am very poor man. तर वसुन्धराजीले मलाई आशीर्वाद जुन दिनुभयो नि, बुवा तपाईँ धेरै बाँच्नुहुन्छ, त्यस कारणले उहाँको ब्युटिफुल हेर्दाखेरि मलाई अहिले चाहिँ 5 वर्ष अझै दिन्छु।
एउटा मिठो गीत गाइदिनुहोस्।
मैले हेर्नु सुन्नु,
मिठो गीत गाइदिनुहोस् त। गाउनुहोस्, ल गाउनुहोस् गाउनुहोस्, मैथिलीमा गाउनुहोस्, मैथिली मैथिली,
मैथिलीमा गाउँछु कि नेपालीमा? मैथिलीमा। लिया वसुन्धराजी,
ल गाउनुहोस्।
हम अपना के चाहै छी जे हम अपना के सबसे नीचा रहू, संसार 1 करोड़ विरोध पर समर्थन गारि पढ़ैत जाओ, लेकिन मालिक नहीं गारि पढ़ना चाहे। मधेशवादी जते भी या हमर जात जाति वेशभूषा सब जलंडा जते करू, लेकिन भगवान वैसे हमरा 5 जिला ऊपर ठेकबैया। कोई ककरो पर नीक शास्त्र नहीं करू तऽ बेजैयो नहीं करू।
भगवान जी कहलखिन यऽ, ताहि लए कऽ हमर एते कहै दुई शब्द जो कलाकारको त्यसमा मैले आफ्नो औकात अनुसार व्यक्तिगत पर्सनली मैले दान दिनेछु र प्रदेशबाट पनि म ल्याउँछु बाई फोर्स।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, यति भन्दै दुई शब्द जय नेपाल, जय नेपाल त हामी कहिले भुल्दैनौँ।
जय नेपाल, जय नेपाल, जय नेपाल। तपाईँको आफ्नो शुभ नाम बताइदिनुहोस् त।
मेरो नाम मनिषा सुनुवार, उदयपुर कटारीबाट, हाल विराटनगर।
तपाईँले यो लगाउनु भएको ड्रेस कुन हो?
मगर ड्रेस हो।
मगर ड्रेसमा आज तपाईँ नृत्य गर्दै हुनुहुन्छ।
हजुर हजुर।
के छ तपाईँको यो मगर गीत लगायत गर्ने नेपाली विभिन्न गीत सङ्गीतमा नृत्य गरेर यसलाई नै आफ्नो प्रमुख पेसा बनाएर त्यो प्रोफेसनल रूपमा बाँच्न सक्ने अवस्था छ कि छैन?
यो प्रोफेसनल भन्दा पनि अब सबै मैले अब यो जस्तो म मगर ड्रेस लगाएर पोसाकमा आज छु भनेपछि मेरो झिझिया पनि छ।
होइन, चिनको तपाईँको धेरै जात जातिहरूले त्यो चिन, उत्तर कोरियामा त्यहाँको स्थानीय संस्कृतिलाई प्रमोट गरेर उनीहरूले प्रोफेसनल बनाएका छन् कल्चरलाई। त्यो हामी बनाउन सक्ने स्थितिमा छौँ कि छैनौँ?
त्यो त छ, त्यो त छैन।
त्यो छ, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, त्यो त देख्छु।
मगर भाषाको एउटा मिठो गीत गाउन आउँछ?
म खास गरी मगर चाहिँ होइन, किनभने म मम्मी चाहिँ मेरो श्रेष्ठ हो र बुवा चाहिँ सुनुवार हो, त्यही म फिक्स हो।
उसै भए मान्नुहोस्, तपाईँ कुन भाषाको गीत गाउन आउँछ? नेपाली, अङ्ग्रेजी, हिन्दी बाहेक?
मलाई अब नेपाली, हिन्दी, इङ्ग्लिस पनि आउँछ।
हो, ल एउटा नेपाली गीत गाइदिनु, सबैको प्रतिनिधित्व गर्दै एउटा मिठो।
नेपाली गीत चाहिँ कुन गीत? गीत त खासै राम्रो त आउँदैन मलाई चाहिँ गीत त्यति।
अब डान्स हेर्न सकिन्छ। तपाईँले आज कुन गीतमा नृत्य गर्दै हुनुहुन्छ?
नृत्य भन्दा मगर गीत हो मेरो। मगर गीत छ एउटा, त्यो हुर्रा भन्ने सङ छ।
ल थोरै गुनगुनाइदिनुहोस्, कस्तो हुन्छ?
हुर्रा यति नै आउँछ, सङ मात्रै आउँछ।
हस्, thank you, thank.